ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा स्वागत छ तपाईँहरूलाई। र हेल्थको बारेमा कुराकानी गर्नुपर्दाखेरि कानसँग सम्बन्धित प्रब्लम्सको बारेमा म एस्ट्रोलोजिकली अलिकति आउँछु। कान नसुन्ने, हियरिङ पावर अलिकति विक भएको मान्छेलाई कसरी चाहिँ हियरिङ पावर स्ट्रङ बनाउने भन्ने कुराको बारेमा म केही कुराहरू तपाईँहरूलाई बताउँछु। सिम्पली पञ्चामृत हामीले युज गर्न सक्छौँ। पञ्चामृत चाहिँ एकदमै युजफुल नै हुन्छ। जस्तै कि पञ्चतत्त्वले बनेको हुन्छ हाम्रो शरीर। हाम्रो शरीरमा पञ्चतत्त्व हुन्छ, 5 एलिमेन्ट्सहरू, पृथ्वी, जल, अग्नि, वायु, यी सम्पूर्ण कुराहरू हुन्छ। र पञ्चामृत जुन छ, दुध, दही, घी, महन, चिनी, यो सबै कुराहरू, यो पञ्चामृतलाई तपाईँले हरेक दिन एक एक चम्चा खाने गर्नुभयो भने शरीरको सबै अर्ग्यान्सहरूलाई यसले राम्रो गर्ने काम चाहिँ गर्छ, नम्बर 1। अर्को कुरा चाहिँ हियरिङ पावर, कानसँग रिलेटेड कुरा जुन छ, र स्पेसली हियरिङ पावरलाई जुन बुध ग्रहले र बृहस्पति ग्रह, बुध ग्रहले स्पेसली स्पिकिङलाई पनि हेर्छ भनेको हो र बृहस्पतिले हियरिङ पावरलाई राम्रो गर्छ भनिएको हो। यदि कसैको बृहस्पति निच छ अथवा कमजोर छ अथवा नेगेटिभ छ अथवा शुक्र कसैको निच छ अथवा कमजोर छ भने मान्छेमा सुन्न सक्ने क्षमता कमजोर हुन्छ, हियरिङ पावर। यसैले यसलाई इन्क्रिज गर्नु छ भने व्हाइट एन्ड येल्लो कलरको कम्बिनेसन बढी लगाउने शरीरमा। अब एकदमै बुढेसकालमा तपाईँले यो ट्रिटमेन्ट गरेर त हुन्न, तपाईँको सानै हुनुहुन्छ तर भर्खरको एज छ, 20 इयर्सभन्दा कम छ, तर हियरिङ पावर कमजोर छ भने तपाईँले यो रेमेडी गर्नुभयो भने इफेक्ट चाहिँ आउँछ। येल्लो कलर र व्हाइट कलरको कम्बिनेसनलाई धेरै लगाउनु पर्यो। बृहस्पतिको पुष्पराज हुन्छ, नर्मली तपाईँले गलामा लगाइदिनु भयो भने यसले यो सेक्टरलाई तपाईँको राम्रो गरिदिन्छ। यसलाई फलो गरिदिनु होला, राम्रो हुनेछ। यो रहेको थियो तपाईँको लागि एकदमै short and sweet health tips.